हेलो गाइज, म तपाईहरुको लागि लिएर आइसकेको छु भोइसको पार्ट 2। तपाईहरु भोइसको पार्ट 2 लाई पढ्नुहोस् र योभन्दा पहिला मैले भोइसको पार्ट 1 पनि बनाएका छु। त्यही भएर त्यो 1 का भिडियोहरू कस्तो लाग्यो त्यो कमेन्टमा बताउनु होला, कमेन्टमा सेयर गर्नुहोला कि तपाई कहाँबाट हुनुहुन्छ, तब नि मलाई थाहा लाग्छ कि हो मेरो भिडियो कहाँसम्म पुग्यो भनेर। हामी के गर्छौँ, कोसिस गर्छौँ योभन्दा पनि राम्रो कसरी गरौँ, सधैँ हामी राम्रो योभन्दा पनि इम्प्रुभ सधैँ कसरी गरौँ त्यसको बारेमा हामी के गर्छौँ, थिङ्किङ गर्छौँ, सोच्छौँ। त्यही भएर तपाईँहरू कमेन्ट गर्नुहोस् कहाँबाट हुनुहुन्छ, हामीहरूलाई पनि मलाई पनि थाहा हुनु पर्यो। त्यही भएर भिडियो हेर्नुहोस्, स्किप नगर्नुहोस्, पुरै हेर्नुहोस् र एकदम दबाएर लाइक सेयर कमेन्ट गर्नु र साथै बेल आइकन पनि क्लिक गर्नु र भिडियोहरू हेर्नुहोस्, ठिक छ। ल, पार्ट 1 त राम्रै लागेको होला। अब हामी पार्ट 2 मा जाउँ न। पार्ट 1 मा हामी present simple, past simple, future simple, त्यस्तै हामी प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअसको बारेमा हामी पढेका थियौँ। अब हामी भोइसको त्यसपछिको रुल्सहरू के के हो, हामी कसरी बुझ्न सक्छौँ त्यो हामी पार्ट 2 मा के गर्छौँ त पढ्छौँ, सिक्छौँ र बुझ्छौँ हो। ल, अब नभए हामी पार्ट 2 लाई के गरौँ त सुरु गरौँ, ठिक। ल, पार्ट 2 मा पार्ट 1 को पछाडिको कुराहरू छ, जस्तै 5 सम्म मैले पढाएकै थिएँ र 6 मा जस्तै छ। अब प्रेजेन्ट पर्फेक्टको हामी भन्ने हो भने स्ट्रक्चर भनेको एबी स्ट्रक्चर, एबी स्ट्रक्चर भनेको एक्टिभ भोइस स्ट्रक्चर भनेको subject plus has have plus V3 plus object हुन्छ, ठिक। जस्तै यसकै इक्जाम्पललाई लिने हो भने ही भनेको सब्जेक्ट भयो, सिङ्गुलर सब्जेक्ट, फेरि वी भनेको प्लुरल सब्जेक्ट भयो। अर्को ह्याज भनेको एक्जुलरी भर्ब भयो। त ह्याज म हीसँग किन लगाएको छु, किनभने ही भनेको के हो, सिङ्गुलर सब्जेक्ट हो र ह्याज भनेको के हो, प्लुरल सब्जेक्ट हो, ठिक। त्यसपछि इटेन भनेको भित्री हो र म्याङ्गो भनेको अब्जेक्ट हो। त्यस्तै सेम we भनेको प्लुरल सब्जेक्ट हो, ह्याभ भनेको एक्जुलरी भर्ब हो, जुन we plural छ त्यही भएर वीमा हामी प्लुरलमा ह्याभ लगाउँछौँ। अर्को कम्प्लिटेड भनेको भित्री, अब्जेक्ट भनेको भिडियो हो। अब यसलाई यो एक्टिभ भोइस हो। अब यसलाई हामी प्यासिभ कसरी बनाउने, त्यसको एउटा के हुन्छ, फर्मुला हुन्छ। त्यो फर्मुला हामी यहाँ तल लेखेका छौँ र यही फर्मुलाका आधारमा हामी सबजनालाई के गर्छौँ, बुझाउने गर्छौँ। जस्तै यसको अब्जेक्टिभको प्यासिभ भोइस फर्मुला हेर्नुहोस् त, object plus has have plus been plus V3 plus by plus subject। यिनीहरूको लास्टमा के हुन्छ, सब्जेक्ट हुन्छ र सुरुमा के हुन्छ, अब्जेक्ट हुन्छ प्यासिभ भोइस स्ट्रक्चरमा। ल, जस्तै हामी यसको एक नम्बरको अब्जेक्ट कहाँ छ त म्याङ्गो, त यहाँ म्याङ्गो हामी लेखेका छौँ, ठिक। त्यस्तै अब म्याङ्गो सिङ्गुलर हो कि प्लुरल, त सिङ्गुलर हो, त्यही भएर म्याङ्गोमा ह्याज लागेको छ। यदि प्लुरल भएको भए हामी ह्याभको प्रयोग गर्थ्यौँ, ठिक। त ह्याज लागेको छ। त्यसपछि स्ट्रक्चरमा के हो, बिन, त बिन छ। त्यसपछि V3 भनेको इटेन हो, किन, किनभने V3 यहाँ पनि भनेको छ र यहाँ पनि स्ट्रक्चरमा पनि V3 भनेको छ, त्यही भएर हामी इटेनको इटेन, किनभने इटेनको V3 it नै हुन्छ, आफै V3 हो। त्यसपछि बाईको बाई र सब्जेक्ट भनेको ही छ, त हीको हामी के गर्छौँ, हिम गर्छौँ। यो पार्ट 1 मा हामी पढेका छौँ, ठिक। त्यस्तै अर्को कुरा भयो हाम्रो सेकेन्ड नम्बरको अब्जेक्ट कहाँ हो, भिडियो, त्यही भएर हामी भिडियो, ठिक। त्यसपछि भिडियो सिङ्गुलर हो, त्यही भएर हामी ह्याज लगाएका छौँ, ठिक, एक्जुलरी भर्ब लाग्यो। त्यसपछि हामी बिनको प्रयोग गर्छौँ, त बिन यहाँ लगाइदिए, ठिक। त्यसपछि हामी V3, त V3 भनेको यो दुई नम्बरको इक्जाम्पलमा V3 भनेको कम्प्लिटेड आफै V3 हो, त्यही भएर हामी कम्प्लिटेडको कम्प्लिटेड नै राख्छौँ। र अर्को बाईको बाई र सब्जेक्ट भनेको के हो, यसमा सब्जेक्ट के हो, वी, त वीको हामी के गर्छौँ, अस गरिदिन्छौँ, ठिक। त्यस्तै हामी सेम त्यस्तै अर्को पनि पढ्छौँ पास्ट पर्फेक्ट। हामी यो प्रेजेन्ट पर्फेक्ट पढ्यौँ र अर्को हामी पास्ट पर्फेक्ट पढ्छौँ। ल, यसको पास्ट पर्फेक्टको एक्टिभ स्ट्रक्चर हुन्छ subject plus had plus V3 plus object। जस्तै इक्जाम्पल बुझ्ने हो भने, इक्जाम्पल भन्ने हो भने सी भनेको सब्जेक्ट, ह्याड भनेको एक्जुलरी भर्ब, कट भनेको V3, mango भनेको अब्जेक्ट हो। अब यस्तै दे भनेको सब्जेक्ट, प्लुरल सब्जेक्ट हो, सी सिङ्गुलर हो। फेरि ह्याड भनेको एक्जुलरी भर्ब, स्लिप्ड भनेको V3 र अन the bed भनेको अन भनेको प्रिपोजिसन हो यहाँ, र the bed भनेको अब्जेक्ट हो। त यसलाई अब हामी यो पास्ट पर्फेक्टलाई कसरी हामी प्यासिभ भोइसमा बनाउने, कसरी प्यासिभ भोइसमा हामी चेन्ज गर्ने, त्यो कुरा हामी तल सिक्छौँ। यसको पनि एउटा के हुन्छ, फर्मुला हुन्छ, स्ट्रक्चर हुन्छ, जुन स्ट्रक्चर यहाँ मैले लेखेको छु र तपाईहरुलाई बुझाउन कोसिस गर्दैछु। ठिक, जस्तै यसको हुन्छ structure object plus had plus been plus V3 plus by plus subject। ठिक, जस्तै object plus had plus been plus V3 plus by plus subject हुन्छ। जस्तै मानौ यसमा अब्जेक्ट को छ, एक नम्बर सेन्टेन्समा म्याङ्गो, त हामी म्याङ्गोलाई यहाँ लेखेका छौँ म्याङ्गो। ठिक, त्यस्तै अब्जेक्ट म्याङ्गो छ भने म्याङ्गो सिङ्गुलर हो कि प्लुरल? त म्याङ्गो सिङ्गुलर हो, म्याङ्गोज हुन्छ तब पनि प्लुरल हुन्छ। त म्याङ्गोज सिङ्गुलर छ भने हामी के गर्ने, त्यसमा ह्याडको प्रयोग गर्ने। अब यसमा एउटै के हुन्छ, एक्जुलरी भर्ब हुन्छ, त सिङ्गुलरसँग पनि ह्याड र प्लुरलसँग पनि हामी ह्याडैको प्रयोग गर्छौँ। ठिक, जस्तै हामी गरेका छौँ यहाँ, अब के हुन्छ म्याङ्गो, त्यसपछि ह्याडको ह्याड, सिङ्गुलर छ त्यही भएर ह्याड, प्लुरल छ त्यही भएर त्यसमा पनि ह्याड लाग्छ, र बिनको बिन, त्यसपछि V3। अब V3 यसमा के छ, कट छ, त कट आफै V3 हो, त्यही भएर हामी कटको कटै रहन दियौँ। ठिक, त्यसपछि बाईको बाई र सब्जेक्ट भनेको के हो यहाँ सी, त सीको के हुन्छ हर। हामी यो कुरा, यो सीको हर भनेको कुरा पार्ट 1 मै पढेका छौँ। ठिक, त्यही भएर हामी यहाँ सीको हर लगाएका छौँ। ठिक, अर्को सेम त्यस्तै हो, यहाँ यो 2 नम्बरको सेन्टेन्सको अब्जेक्ट कहाँ हो त the bed, त्यही भएर मैले यहाँ the bed लगाएको छु। ठिक, the bed, त्यसपछि एक्जुलरी भर्ब यसमा एउटै छ ह्याड, सिङ्गुलरमा पनि लाग्छ र प्लुरलमा पनि ह्याडै लाग्छ, त्यही भएर ह्याड लगाएको छु। त्यसपछि बिन, त बिन लगाएको छु। त्यसपछि के छ V3, slept भनेको आफै V3 हो, त्यही भएर मैले स्लेप्टको स्लेप्टै राखेको छु। अर्को त्यसपछि हामी V3 लगाइसकेपछि हामी प्रिपोजिसन प्रयोग गर्ने। कतै यदि प्रिपोजिसन सेन्टेन्समा आइरहेछ भने हामी V3 को पछि प्रिपोजिसनको प्रयोग गर्ने, त्यही भएर मैले यहाँ अनको प्रयोग गरेको छु। त्यस भएर अनको प्रयोग गरिसकेपछि त्यसपछि हामी बाई, त्यसपछि सब्जेक्ट के हो यसको दे, र देखो के हुन्छ देम। यो हामी पार्ट 1 मै पढेका थियो। ठिक, ल यो बुझ्यौ। I hope कि all of you are understand. मलाई आशा छ कि लगभग सबजना यो बुझिरहेछ र नआएको कुरा हामी कमेन्टमा सोध्ने। ठिक छ, अर्को हामी त्यस्तै प्रेजेन्ट पर्फेक्ट, पास्ट पर्फेक्ट जस्तै हामी फ्युचर पर्फेक्टको पनि एक्टिभ भोइस र प्यासिभ भोइसको बारेमा हामी पढ्छौँ, बुझ्छौँ। जस्तै यसको एक्टिभ भोइसको स्ट्रक्चर हुन्छ subject plus will have, shall have plus V3 plus object. यो हाम्रो के हो, फ्युचर पर्फेक्टको के हो, स्ट्रक्चर हो, एक्टिभ स्ट्रक्चर। जस्तै इक्जाम्पलमा जाने हो भने राधा भनेको सब्जेक्ट, will have भनेको एक्जुलरी भर्ब, त will have लगाइदिए। ठिक, अब राधासँग will have किन लाग्यो, विल त सिङ्गुलर हो, त will singular हो त राधासँग नै लाग्छ, किनभने राधा के हो, सिङ्गुलर सब्जेक्ट हो। त singular subject always takes V5, singular subject always takes singular verb, त्यही भएर राधा सिङ्गुलर हो, त्यही भएर मैले विल लगाएको छु, किनभने सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब नै लाग्छ। त्यसपछि हामी V3 को प्रयोग गरेका छौँ, किनभने यसको स्ट्रक्चरै त्यही हो, V3 त V3। त्यसपछि अब्जेक्ट भनेको अकार, त अकारको प्रयोग गरेको छु। ठिक, अर्को सेम त्यस्तै वी भनेको के हो, सब्जेक्टै हो, त वी भनेको के भइहाल्यो, प्लुरल सब्जेक्ट, त प्लुरलमा will have को प्रयोग गर्ने नगर्ने, प्लुरलमा हामी के को प्रयोग गर्ने, स्याल have को, किनभने will have भनेको सिङ्गुलर हो, त स्याल have भनेको प्लुरल हो, त्यही भएर वीसँग हामी स्याल have, त्यसपछि V3 के हो, प्रिन्टेड, त्यसपछि हामी बुक्स गरेका छौँ। ठिक, अब यसको त हामी एक्टिभ पढ्यौँ हैन, अब प्यासिभमा आउँदाखेरि यसको पनि एउटा फर्मुला हुन्छ, यसको पनि एउटा के हुन्छ त स्ट्रक्चर हुन्छ, जसको आधारमा हामी यो सबलाई एक्टिभलाई हामी प्यासिभमा चेन्ज गर्न सक्छौँ, गर्छौँ पनि। जस्तै यसको फ्युचर पर्फेक्टको हामी प्यासिभ स्ट्रक्चर पढ्यौँ भने यसको स्ट्रक्चर हुन्छ object plus will have, shall have plus been plus V3 plus by plus subject। जस्तै यसको एक नम्बर इक्जाम्पलको हामी अब्जेक्ट हेर्ने हो भने के हो? अ कार, त अ कार लगाएको छु, ठिक। अ कार सिङ्गुलर हो, त्यही भएर will have लगाएको छ। अब बिन भनेको स्ट्रक्चरबाट किनभने हरेक पर्फेक्टमा के लाग्छ? बिनको प्रयोग हुन्छ एक्जुलरी भर्ब पछि, हामी बिनको प्रयोग गरेका छौँ। त्यसपछि V3, त बट भनेको आफै V3 हो, त्यही भएर हामी बटको बटै रहन दिएछौँ, ठिक। अर्को बाईको बाई र राधा, सब्जेक्ट के हो? राधा, त राधाको नामको हामी के गर्ने? चेन्ज नगर्ने, राधाको रधै रहन दिने, ठिक। सेम छ त्यस्तै अर्को सेकेन्ड नम्बर इक्जाम्पल के हो? बुक्स। यहाँ बुक्स मैले अब्जेक्ट हो, त बुक्स मैले अब्जेक्टको रूपमा राखिदिएँ, ठिक। त्यसपछि बुक्स भनेको प्लुरल हो, it is not singular, यो सिङ्गुलर होइन किनभने यसमा एस लागेको छ, त प्लुरल हो, त्यही भएर हामी स्याल हेभको प्रयोग गरेका छौँ, किनभने सिङ्गुलरमा will have लाग्छ र प्लुरलमा हामी स्याल हेभको प्रयोग गर्ने, त्यही भएर यहाँ स्याल have. त्यसपछि बिन भनेको हरेक पर्फेक्टमा लाग्छ, त बिन। त्यसपछि प्रिन्टेड आफै V3 हो, त V3 को V3। त्यसपछि बाईको बाई, सब्जेक्ट भनेको उही हो, त उहीको हामी पार्ट वानमा के पढाएको थियौँ? अस, त्यही भएर यहाँ अस लगाइदिएँ, ठिक। ल अब हामी अर्को पढ्छौँ 9 नम्बर क्वेसन हो। 9 नम्बर क्वेसन टेन्सकै हो, त्यही भएर यो पनि हामी पढ्छौँ। यसको एक्टिभ भोइस स्ट्रक्चर हुन्छ subject plus will have, shall have plus can plus may plus V1 plus object। के हो एकचोटि हेर्नु, subject plus will, shall, can, may plus V1 plus object। इक्जाम्पलमा हेर्नु भने राधे, राधे भनेको सब्जेक्ट हो, सिङ्गुलर हो, त्यही भएर विल लागेको छ। V1 छ भने हामी प्ले V1 लगाएका छौँ, V1 को रूपमा प्लेलाई युज गरेका छौँ र अब्जेक्ट भनेको फुटबल हो। त्यस्तै उही भनेको प्लुरल सब्जेक्ट हो, त्यही भएर हामी उहीसँग स्यालको प्रयोग गरेका छौँ, त स्याल। त्यसपछि V1, त V1 भनेको कट र ग्रास भनेको हाम्रो अब्जेक्ट भयो। त्यस्तै आई भनेको सब्जेक्ट, सिङ्गुलर सब्जेक्ट हो र मे भनेको एक्जुलरी भर्ब, प्रे भनेको V1 र गड भनेको अब्जेक्ट हो, ठिक। अब यो एक्टिभ भोइस स्ट्रक्चरहरूलाई, एक्टिभ भोइस इक्जाम्पलहरूलाई हामी प्यासिभ बनाउनको लागि हामी के गर्छौँ त केही फर्मुलामा लिएर, स्ट्रक्चरमा लिएर लग्नुपर्छ। त हाम्रो स्ट्रक्चर के हो त प्यासिभ भोइसको यहाँ हो। यो स्ट्रक्चरको आधारमा हामी यो सबलाई प्यासिभ बनाउन सक्छौँ, प्यासिभमा चेन्ज गर्न सक्छौँ। जस्तै यसको स्ट्रक्चर हो object plus will, shall, can, may plus be plus V3 plus by plus subject। Subject यसको के हो त स्ट्रक्चर हो। सरी, यहाँ अब्जेक्ट लेखाएको छ, यहाँ सब्जेक्ट लेख्नु पर्यो, ठिक। अब ध्यान दिनुहोस् त एकचोटि। अब यसमा एक नम्बरको इक्जाम्पलमा अब्जेक्ट हो फुटबल, त्यही भएर यहाँ फुटबलको प्रयोग गरेको छु, ठिक। त्यसपछि फुटबल सिङ्गुलर हो त विल, यदि प्लुरल भएको भए हामी सेलको प्रयोग गर्छौँ, त विल लागेको छ। त्यसपछि स्ट्रक्चरबाट हरेक हामी एक्जुलरी भर्ब पछि V1 आउने सब्जेक्टमा के गर्छौँ, सेन्टेन्समा के गर्छौँ, बीको प्रयोग गर्छौँ, त बीको प्रयोग गरेका छौँ। त्यसपछि V3, त V3 play हो यसमा एक नम्बरमा, त प्ले भनेको के हो V1, त प्लेको V3 के हुन्छ प्लेड, त्यही भएर यहाँ प्लेडको प्रयोग गरेका छौँ। त्यसपछि बाईको बाई र त्यसपछि सब्जेक्ट भनेको के हो राधे, राधेको राधे, ठिक। ल अर्को सेम उस्तै एउटा अर्को पनि छ 2 नम्बरको सेन्टेन्स, यसको अब्जेक्ट के छ ग्रास, त हामी ग्रास राखेका छौँ, ठिक। ग्रासेस सिङ्गुलर हो, घाँस, त्यही भएर हामी सेलको प्रयोग गरेका छौँ। स्ट्रक्चरबाट हामी बीको प्रयोग गर्छौँ। त्यसपछि V3, त यहाँ कट आफै V3 हो, कट यहाँ V1 हो, तर यहाँ हामीले के गर्नुपर्छ V3मा चेन्ज गर्नुपर्छ। त कटको V3 के हुन्छ कटै हुन्छ, त्यही भएर मैले कटको कटै राखेको छु। बाईको बाई र सब्जेक्ट भनेको यहाँ के छ वी, त वीको पार्ट वानमा हामी के पढाएको थियौँ अस, त्यही भएर यहाँ अस हो। ल त्यसपछि हामी 3 नम्बरको इक्जाम्पलले बनाउँछौँ गड हो नि, गड, त गड भनेको के हो अब्जेक्ट हो, त यहाँ हामी गड अब्जेक्ट राखिदियौँ, ठिक। त्यसपछि हामी के राख्छौँ मे, किनभने मे के हो हाम्रो एक्जुलरी भर्ब। अब त्यसपछि हामी के लाग्छौँ बी, बी भनेको किन, किनभने बी भनेको हामी हरेक V1 वाला, सरी एक्जुलरी भर्ब प्लस V1 वाला अब्जेक्टमा लगाउँछु, त्यही भएर त्यो लगाउनु, ठिक छ। त्यसपछि V3 हो, त प्रेको V3 के हुन्छ? प्रेड, त्यही भएर प्रेड। त्यसपछि बाईको बाई र अब्जेक्ट के हो? आई। त आईको हामी पार्ट 1 मा के पढेको थियौँ? मी, त्यही भएर यहाँ पनि हामी मी लगाइदिने, ठिक। अब लास्ट एउटा बाँकी रह्यो हाम्रो पार्ट 2 को, यो के एउटा स्ट्रक्चर हो, त्यसलाई पनि हामी पढ्ल्यौँ बुझ्ल्यौँ। ल राम्ररी बुझ्ने र हामी कमेन्टमा भन्ने कि कसरी बुझ्यौ, कस्तो लाग्यो भिडियो, ठीक। ल एकचोटि हेर। अब यसको एक्टिभ स्ट्रक्चर हुन्छ subject plus will have, shall have plus can have, may have plus V3 plus subject यदि भयो भने एक्टिभमा। त यस्तो भयो भने हामी प्यासिभ कसरी बनाउने त? त प्यासिभ बनाउने यसको पनि तरिका हुन्छ जुन हाम्रो तल दिएको छ, तल हामी त्यसलाई पनि बुझाउँछौँ राम्ररी। जस्तै इक्जाम्पलमा सब्जेक्ट भनेको राम, will have भनेको सिङ्गुलर हो राम, त्यही भएर will have लगाएको छु। क्रिएटेड भनेको V3 र हिस्ट्री भनेको अब्जेक्ट। त्यस्तै यु भनेको सब्जेक्ट, you plural हो, त्यही भएर हामी मे हेभको प्रयोग गर्छौँ। सरप्राइज भनेको V3 र मी भनेको अब्जेक्ट, ठिक। त्यस्तै सेम हो, वी भनेको प्लुरल सब्जेक्ट हो, त्यसमा हामी स्याल हेभको प्रयोग गर्छौँ, ठिक। त्यसपछि इन्ट्रेस्टेड भनेको V3 र इन क्रिकेट भनेको अब्जेक्ट भयो, इन भनेको प्रिपोजिसन र क्रिकेट भनेको अब्जेक्ट भयो, ठिक। अब यो सबलाई एक्टिभ इक्जाम्पलहरूलाई हामी प्यासिभ बनाउने एउटा के हुन्छ फर्मुला स्ट्रक्चर आउँछ जुन हाम्रो तल छ, त्यसलाई हामी एक्सप्लेन गर्छौँ हो। ल हामी बुझ्छौँ। यसको स्ट्रक्चर हुन्छ बनाउने, भोइस बनाउने structure object plus will have, shall have, can have, may have plus been plus V3 plus by plus के हुन्छ सब्जेक्ट। त हामी के गर्छौँ, बुझ्छौँ, पढ्छौँ। अब यो एक नम्बरको इक्जाम्पलको अब्जेक्ट के छ? हिस्ट्री। त पहिला अब्जेक्ट चाहियो, त्यही भएर अब्जेक्ट हामी हिस्ट्रीको हिस्ट्री राखिदियौँ, ठिक। त्यसपछि हिस्ट्री सिङ्गुलर हो त will हेभको प्रयोग गर्ने, यदि प्लुरल हुन्छ त हामी स्याल हेभको प्रयोग गर्ने, ठिक छ। त्यसपछि will have भइसक्यो। त्यसपछि स्ट्रक्चरमा के छ? बिन, त हामी बिन लगाइदियौँ। त्यसपछि V3 हो, त V3 हेर त क्रिएटेड आफै V3 हो, त्यही भएर क्रिएटेड बाईको बाई, सब्जेक्ट के हो? राम, त रामको हामी रामै लेख्छौँ, अरू केही लेख्दैनौँ, ठिक। अर्को छ दुई नम्बरमा अब्जेक्टको छ मी, त मीको सब्जेक्ट के हुन्छ? आई, त हामी यहाँ आईको प्रयोग गर्छौँ। किन? किनभने यहाँ भनेको सब्जेक्टिभ केस हो, but here is not subjective, sorry here is objective case, but we cannot use here in the form of objective case, here is only use to in the subjective case. यानि कि आईलाई हामी यहाँ के को रूपमा प्रयोग गर्न सक्छौँ? सब्जेक्टिभमा, त्यही भएर मीको सब्जेक्ट के हुन्छ? आई। त्यसपछि हामी मे have, किनभने I singular हो, त्यसपछि स्ट्रक्चरमा बिन छ, बिनको प्रयोग गर्छौँ। त्यसपछि V3 हो, सरप्राइज आफै V3 हो, त V3 को प्रयोग गर्छौँ। त्यसपछि बाईको बाई, त्यसपछि सब्जेक्ट के हो? यु, त युको पार्ट 1 मा हामी के पढेछौँ? युको हाम्रो यु नै हुन्छ, त्यही भएर हामी यु लेखिदियो, ठिक। अब लास्ट स्ट्रक्चर पढ्नु छ इक्जाम्पल, जस्तै थर्ड नम्बरको इक्जाम्पलको लास्टमा के छ? क्रिकेट अब्जेक्ट, त्यही भएर हामी क्रिकेट लेख्यौँ, ठिक। त्यसपछि will have, किनभने क्रिकेट के हो? सिङ्गुलर हो, त्यही भएर will have हामी लगायौँ। त्यसपछि स्ट्रक्चरमा बिन छ त बिन छ। त्यसपछि V3 छ त इन्ट्रेस्टेड भनेको आफै के हो? एउटा V3 हो, त V3 लगाउने। त्यसपछि बाईको बाई र हाम्रो सब्जेक्ट यसमा के छ? वी, त्यही भएर हामी यहाँ अस प्रयोग गर्छौँ, ठिक। वीको अस हुन्छ, यो हामी पार्ट 1 मा पनि पढेका थियौँ, ठिक छ। I hope कि सबजनालाई यो भिडियो राम्रो लागेको होला र तपाईहरू के गर्नुहोस्, यो भिडियोलाई सबै भिडियोलाई पुरै हेर्नुहोस्। मेरो आइडीमा गएर, युट्युब च्यानलमा गएर, युट्युब च्यानल हो @viveksir-18, त्यो च्यानलमा जानु, धेरै भिडियोहरू छ, थुप्रै भिडियोहरू छ, त्यो भिडियोहरूलाई हेर्नुहोस् र पढ्नुहोस्। 8, 9, 10 क्लासको लागि मात्र म बनाउँछु यो भिडियोहरू। 8, 9, 10 मात्रै होइन, 11, 12 मा पनि यो के हुन्छ भोइस नाइरेसन ट्यागहरू काम लाग्छ। यस्तै म मात्र इङ्ग्लिसको होइन, म मात्र इङ्ग्लिसको नभएर साइन्स, म्याथ र इङ्ग्लिस तिनैको टिचर छु। त्यही भएर तपाईहरू जे भन्नुहुन्छ कमेन्टमा लेख्नुहुन्छ, म कमेन्ट पढ्छु। तपाईहरू जे भन्नुहुन्छ, जुन सब्जेक्टको टपिक भन्नुहुन्छ त्यो सब्जेक्टमा अवश्य भिडियो बनाउँछु, एकदम स्योरली छु, पक्का भिडियो बनाउँछु।
तपाईहरु लाइक, सेयर, कमेन्ट गर्नुहोला। Thank you.